सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
समिति माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिबाट यो आयोजना गर्नु भएको रहेछ। अहिले चाहिँ नि प्रेस विज्ञप्ति सुन्दाखेरि यो चाहिँ नि जुन अब यो कोरोना भाइरसको बारे चाहिँ नि जो सतर्कता स्वरूप लिएर ध्यान राखेर स्वास्थ्यको लागि चाहिँ नि एकदम सुरक्षा गरेर गर्नु लाउनु भएको रहेछ होइन। तर मैले चाहिँ यसमा यहाँ जब व्रतालुहरू या अब परदेश यात्रा गर्ने चलन छ होइन, परदेश यात्रामा कसरी सुरक्षा गर्ने व्यवस्था गर्नुभएछ? अनि यो चाहिँ नि व्रतालुहरू यसपालि कतिजना महिलाहरू छन्, कतिजना चाहिँ पुरुषहरू हुन्छन्, यति म सोध्न चाहन्छु।
यसपालिको माधव नारायण मेलाको अझ पनि हुने नहुने निश्चित भएको हो, किनभने आज तपाईँहरू 3 बजे बैठक बस्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। यदि सिडिओबाट यदि यो माधव नारायण मेलालाई रोकावट आयो भने चाहिँ फेरि यो ब्याक हुने सम्भावना छ कि कस्तो छ, तपाईँहरू कुन ढङ्गले अगाडि बढ्ने सम्भावना छ? त्यस्तै यहाँ आयोजक साथीहरूलाई प्रश्न चाहिँ यो माधव नारायण मेलामा चाहिँ कति लागत, अनुमानित कति लागतमा यो मेला सम्पन्न हुने हो, अनि यसको आर्थिक व्यवस्थापन चाहिँ कुन ढङ्गले गरिन्छ र यसको आर्थिक पारदर्शिता चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? यो चाहिँ यहाँ धेरै गुनासो पनि आइरहेको भएर यो समितिकै गुनासो आर्थिक पारदर्शिताको सवालमा गुनासो आइरहेको भएर यो प्रश्न राख्न गइरहेको छु।
मेरो चाहिँ विशेष गरेर प्रश्न चाहिँ गोविन्द बहादुर श्रेष्ठसँग छ, यातायातको विषयमा लिएर। यो भाडाको विषयमा चाहिँ कहाँदेखि कति भाडा भन्ने कुरा, जस्तो चाबेलबाट यहाँ आज हामी 30 रुपियाँ तिरेर आयौँ होइन, अब रिङ रोडदेखि कलङ्कीदेखि आउँदा कति, यता चाहिँ कोटेश्वरबाट आउँदा कति, यो भाडाको विषयमा क्लियर गरिदिनु होला। धन्यवाद।
मलाई दुईटा कुरा बाँझे जस्तो लाग्यो के। प्रेस विज्ञप्तिमा भनेको छ मेला हामी गर्दैनौँ, मेला गर्न नसकिने बेहोरा जानकारी गराउँछौँ। यता भनिन्छ फेरि 2 लाखसम्म मान्छे आउन सक्छ, हामी व्यवस्थापनको लागि तयार छौँ। यो तपाईँहरूको आधिकारिक घोषणा के हो स्पष्ट भएन। जसको लागि सुरक्षाकर्मी कति, स्वयंसेवक कति मात्रामा अनि कसरी चाहिँ म्यानेज हुन्छ भन्ने कुरा के सिडिओ कार्यालयको मिटिङपछि तय हुने हो भने त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको परिवेशमा भन्नुपर्दा स्पष्ट भएन के मान्छे आउने जति आइराखुन् त्यता मेला भइरहन्छ, हामी आएकाहरूलाई व्यवस्थापन गर्छौँ भन्ने हो या मेला समितिले ती आएकाहरूको लिस्टिङ गर्छ कि गर्दैन, मेला भर्न आउनेहरूको जसरी नामावली राखिन्छ होइन, प्रवेश गराइन्छ, त्यो व्यवस्थापन के हुन्छ, औपचारिकता नहुने हो या अनौपचारिक, कस्तो हिसाबको यो दुई थरी कुरा जस्तो लाग्यो मलाई चाहिँ, यसको अलिकति स्पष्टीकरण स्पष्ट पारिदिनुहोस्।
सबभन्दा पहिलो कुरा त हाम्रो यो जुन प्रेस विज्ञप्ति जारी भएको छ, लगभग 6-7 पानाको पेज हाम्रो हातमा परेको छ। तर हामीले कुनै कुरा अब आज उपरान्त यो एक महिना मेला अवधिभरमा केही कुराको इन्फर्मेसन लिन चाहेको खण्डमा कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुनै कन्ट्याक्ट पर्सन या फोकल पर्सनको यहाँनिर कुनै कन्ट्याक्ट राखिएको छैन। यो एउटा ध्यान आकर्षण गराउन चाह्यौँ। अनि अर्को चाहिँ यो हामीले पब्लिकलाई भन्दाखेरि अब यो स्वस्थानी व्रतको लागि यहाँ शाली नदीमा आउनु भन्ने कि नआउनु, घर घरमै बस्नु, दूरदर्शन गर्नु भन्ने एउटा चाहिँ स्पष्ट पार्ने अघि अगाडिको साथीले पनि झन्डै झन्डै त्यो कुरालाई छुन खोज्नुभएको पाएँ मैले। अनि अर्को साँखुमा मेला भर्न आउँदाखेरि हरेक वर्ष चाहिँ धुलाम्य भएरै आइपुग्नु पर्ने हो कि अथवा यसको लागि यातायातको जुन रुटको पनि केही व्यवस्थापनको लागि यो निकायले चाहिँ ध्यान दिने हो कि हरेक वर्ष आउँदा धुलाम्य नै भएर मात्रै बल्ल हामीले दर्शन गर्न आइपुग्छौँ यो कुरा। अनि अर्को यहाँनिर यत्रो कुराहरू भइरहँदा र दर्शनार्थीहरू आउने हुँदाखेरि यहाँ पार्किङको पनि ठुलो इस्युहरू उठ्ने गर्दछन्। हामीलाई एक कोस परैबाट पार्किङ यहाँ मात्रै छ, अन्त छैन, यहीँ रोकेर जानु भनेर त्यहाँ हात तानातान गरेर बाइक र गाडी चाहिँ तान्ने गरिन्छ। त पार्किङको सम्बन्धमा यहाँ कुनै पनि व्यक्तित्वहरूबाट कुरा नआएको हुनाले यसलाई कसरी व्यवस्थापन गरिँदैछ र त्यहाँनिर पनि पार्किङको शुल्कहरूको कुरा र त्यो उठाइएको शुल्कको व्यवस्थापन कहाँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ अलिकति स्पष्ट पारिदिनु हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा।
सो यातायात कम्पनीका अध्यक्षज्यूले अहिले भन्नुभयो यहीँ साँखुबाटै चल्ने यातायातको सन्दर्भमा चाहिँ हामी अनुगमन गरेर कारवाही गरेका छौँ, तर केही यातायात चाहिँ बाहिरको थियो भनेर अहिले कुरा राख्नुभयो विगत वर्षको सन्दर्भमा। जस्तो यातायात व्यवसायी जसले बढी यदि भाडा लिए भने कारवाही गर्ने दायित्व प्रशासन स्थानीय सरकारको पनि हो र अब यहाँ स्थानीय सरकारको प्रतिनिधि पनि हुनुहुन्छ, प्रमुख नै हुनुहुन्छ, त्यसपछि प्रशासन प्रहरीको प्रमुखहरू पनि हुनुहुन्छ। मलाई लाग्छ यो स्थानीय सरकार प्रशासन र प्रहरीको तर्फबाट चाहिँ यो मेलाको बेलामा यातायातहरूमा त्यति अनुगमन भए जस्तो लाग्दैन र स्थानीय तहमा त अनुगमन समिति पनि छ, तर त्यति सक्रिय भएर काम गरे जस्तो लाग्दैन। विशेष गरी मेलामा त त्यो झन् देखिँदैन। त्यसै गरी जस्तो अर्को चाहिँ बढी मूल्य चाहिँ जस्तो स्थानीय बजारहरू जुन हुन्छ, चिया नास्ता घरहरू भए र अरू बजारहरू जे राखिन्छ त्यसमा पनि बढी मूल्य लिएको भन्ने गुनासो सुनिन्छ भक्तजनहरूको। त्यसको लागि चाहिँ प्रशासन, प्रहरी र स्थानीय सरकारले के गर्नुहुन्छ? सबैलाई मेरो प्रश्न। धन्यवाद।
पत्रकार मित्र साथीले क्वेसन गर्नु भएको थियो भाडा दर कति कति भनेर। हाम्रो रत्न पार्क साँखु 36 रुपियाँ छ, सातबाट साँखु 41 रुपियाँ छ भाडा दर। त्यस्तै यो मेलामा प्रत्येक गाडीमा हामीले ढोकामा भाडा लिस्ट टाँस्ने गरेको छु र यसपालि पनि हामीले प्रत्येक गाडीमा ढोकामै भाडा लिस्ट टाँस्ने र बस पार्क, पुरानो बस पार्क काठमाडौँ र साँखु बस पार्कमा ठुलो 6x6 को फ्ल्यास बोर्डमा हामीले यो बिचबिचमा को भाडा पनि यति भनेर टोकेर त्यहाँ टाँस्ने गरिरहेको छु। र यो गाडीको विषयमा अघि सानो एउटा मेरो छुट्यो। यसपालि यो कोभिडको महामारी भएको हुनाले यसपालि प्रत्येक गाडीमा हामीले 30 दिन सेनिटाइज गर्न नसके पनि करिब करिब हामीले 10 देखि 15 दिन बिहान जहिले पनि पुरै गाडीमा सेनिटाइज गरेर चलाउने पनि हामीले विचार गरेको छु। त्यो पनि म साथी।
परदेश यात्राको व्रतालुहरूको परदेश यात्रा र व्रतालुहरूको सङ्ख्याको बारे पनि जिज्ञासा आएको छ। यस वर्ष यस समितिले न्यूनभन्दा न्यून जसको सुरक्षाको सम्पूर्ण जिम्मेवारी समितिले लिन सक्ने गरी हामीले पुरुष व्रतालु 15, महिला व्रतालुहरू 35 जना यसमा केही समायोजन गर्न सक्ने गरी हामीहरूले प्रस्तावित गरेका छौँ। र यसमा सावागण 7 जना अनि पुरोहित 1 जना जो अनिवार्य नै हुन्छन् भने, अनि कजी जुन व्रतालुहरूको तर्फबाट प्रमुख हुन्छन् उहाँ र उहाँको श्रीमती कजिनी 2 जना र उहाँसँग सम्बन्धित हुने 1-2 जना पनि थपिन सक्ने अवस्था हुन सक्छ। र अर्को परदेशको जाने क्रममा हामीले अघि नै पनि भन्यौँ, त्यो विगत वर्षहरूमा व्रतालुहरूको तर्फबाट परिवारका सदस्यहरू पनि उहाँको सुरक्षाको लागि जाने हुन्थ्यो, धेरै हुन्थ्यो। यस वर्ष हामीले के अनुरोध गरेका छौँ भने उहाँहरूको सम्पूर्ण सुरक्षा समितिले नै लिने गरी सकेसम्म उहाँहरू पनि नआइदिनुहोस्। सीमित व्रतालुहरू भयो भने हामीलाई धेरै सहज हुने भएकोले, व्यवस्था गर्न सहज हुने भएकोले हामीहरूले उहाँहरूलाई पनि यस वर्ष समितिले नै सम्पूर्ण व्यवस्था गर्ने भएकोले तपाईँहरू पनि नआइदिनुहोस् भन्ने कुरा हामीहरूले अनुरोध गरेका छौँ। अनि मेला व्यवस्थापनको लागत वास्तवमा विगत वर्षदेखिहरूको अनुभव हेर्ने हो भने यो माधव नारायण व्रतको मेला व्यवस्थापनको लागि झन्डै झन्डै 16 लाखदेखि 18 लाखसम्मको व्यवस्थापन खर्च हुन्छ। र यसमा हाम्रो आम्दानीको स्रोत भनेको नगरपालिकाबाट, स्थानीय सरकारबाट दिने अनुदान, गुठी संस्थानबाट दिने खर्च, त्यसै गरी श्रद्धालु भक्तजनहरूले दिने सहयोग नै हामीहरूको सबभन्दा ठुलो आम्दानीको स्रोत हो। त्यसै गरी यो जुन पारदर्शिताको कुरा उठेको छ, त्यो मेला सकिन साथै आय व्यय विवरण सार्वजनिक गरेर हामीहरूले प्रत्येक मेला सकिन साथै आय व्यय विवरण सार्वजनिक गर्दै आइरहेका छौँ। अब स्वयंसेवक यस वर्ष सुरक्षाकर्मी, अब हामीलाई अहिलेसम्म जानकारी भएअनुसार हामीले जति सोचेका थियौँ त्यति सुरक्षाकर्मीहरूको चाहिँ उपस्थिति नहुने भएकोले हामीले यस वर्ष फेरि टोल टोलमा गएर साँखुबाट स्वयंसेवकहरूको सङ्ख्या वृद्धिको लागि हामीले अनुरोध गरिराखेका छौँ। र अर्को जुन पार्किङको व्यवस्था हाम्रो स्थानीय प्रशासन र नगर स्थानीय सरकारबाट पनि पहल भइराखेको छ। निश्चित रूपमा अहिले जति पनि पार्किङको व्यवस्था हुन्छ त्यो निजी पार्किङ हो, तर यस वर्ष चाहिँ हामीहरूले पार्किङ शुल्क मलाई लाग्दछ स्थानीय सरकारबाट पार्किङ शुल्क तोकेर त्यसको व्यवस्थापन समायोजन ट्राफिक प्रहरीबाट हुने कुरा भएको छ मलाई लाग्दछ। अनि मेला व्यवस्थापन अघि नै भनेको थियो, हामीले स्पष्ट रूपमा भनेका छौँ माधव नारायण व्रतको लागि स्थानीय सरकार स्थानीय प्रशासनबाट अस्ति संयुक्त बैठकबाट माधव नारायण व्रत सञ्चालनको लागि स्वीकृति प्राप्त भइसकेको छ र मेला भनेर जुन दैनिक विगत वर्षमा नेपाल महानगर प्रहरी प्रवाहको आँकडा अनुसार 20 लाखदेखि 22 लाख भक्तालुजनहरू जुन मेला भर्न आएको छ त्यो व्यवस्थापनको बारेमा आज जिल्ला प्रशासन सिडिओ साहेबसँग बैठक भएको कुरा मेयर साहेबले जानकारी गराउनु भएको छ। र अर्को अब यो स्थानीय प्रशासन सम्बन्धी स्थानीय सरकार सम्बन्धी जिज्ञासाको लागि म मेयर साहेबलाई अनुरोध गर्न चाहन्छु।
अब यहाँ पत्रकार साथीहरूको जिज्ञासा हुनु स्वाभाविक हो। अहिलेसम्म अब मेला चल्छ कि बन्द हुन्छ भन्ने कुराहरू अझसम्म पनि स्पष्ट हुन सकेको छैन भन्ने कुराहरू आएको छ। पत्रकार साथीहरूलाई थाहा छ, मैले अघि नै भने ठुलो चुनौती हाम्रो काँधमा आएको छ। हामीले ठ्याक्कै अहिले निर्णय गर्न सक्ने अवस्थामा पुगिरहेका छैनौँ। मेला पनि हामीले नियमित गर्ने, गत साल चाहिँ 400-500 महिला नै व्रतालुहरू हुन्थ्यो, 30-35 जना पुरुष व्रतालुहरू हुन्थे। यसलाई अलिकति कम गरेर यसपालि यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि हामी थोरै महिला व्रतालु र थोरै चाहिँ पुरुष व्रतालु मात्र राखेर उनीहरूलाई सुरक्षित किसिमले यो चाहिँ मेला हामीले नियमित चाहिँ हाम्रो पूजा माधव नारायणको चाहिँ हामीले त्यहाँ पूजादेखि लिएर व्रतालुहरूलाई चाहिँ अब कसैको पनि घरमा नबस्ने गरी छुट्टै एउटा क्वारेन्टाइनकै जस्तै व्यवस्थापन गरेर राख्ने र उनीहरूलाई पुरै सुरक्षित गर्न सकिन्छ भन्ने ध्यानमा राखेर त्यसरी अगाडि बढेको छ। अब मेलाको सन्दर्भमा तपाईँहरूलाई भन्ने हो भने अहिले यति चुनौती हामीले ठ्याक्कै मेलामा तपाईँहरू आउँदै नआउनुहोस्, हाम्रो मेला बन्द छ भन्ने पनि चाहिँ भन्न गाह्रो अवस्था छ। किन भन्दाखेरि अहिले सबै यातायातहरू सबै सञ्चालन भइरहेका छन् अनि सबै अहिले पशुपतिदेखि सबै मठ मन्दिरहरू चाहिँ अब खोलेका छन् अनि हलहरू सबै खोलेका छन्। अनि हामीले यहाँ शालिनी मेला बन्द भयो भने भोलि चाहिँ सबै चाहिँ यो चाहिँ बन्द चाहिँ छ भनेर भन्नुको चाहिँ भन्न सक्ने अवस्था छैन र त्यसको चाहिँ मार सबै चाहिँ हामीले टाउकोमा बोक्नुपर्ने अवस्था पनि चाहिँ छ। त्यसो भएर सबै नेपाल सरकारले अहिले हलदेखि लिएर यातायातदेखि लिएर जुन चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलहरू बन्द गरेको भए हामी यसपालि चाहिँ यो चाहिँ शालिनी मेला बन्द स्थगित गरेको छ, तपाईँहरू भक्तजनहरू नआइदिनु होला भन्न सक्ने अवस्था थियो। तर त्यो अवस्था नभएको कारणले गर्दाखेरि हामीले यति मात्रै भन्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले मेला नियमित गर्नुपर्ने हाम्रो बाध्यता हो। नियमित हामी अगाडि बढाउँछौँ। तर जुन जुन खालको चाहिँ सुरक्षाका चुनौतीहरू आइरहेको छ त्यसको लागि तपाईँहरूको प्रशासनको पनि नेपाल सरकारको पनि सहयोग चाहिन्छ भनेर हामीले उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ। त्यसको आधारमा चाहिँ एकचोटि मिटिङ बसौँ, छलफल गरौँ, यसलाई कसरी लान सकिन्छ भन्ने आधारमा आज हामी बस्न खोजिरहेका छौँ। मलाई विश्वास छ यसलाई चाहिँ हामीले यो मेलालाई अलिकति चाहिँ हामीले जति चाहिँ गत साल लाखौँ चाहिँ मानिसहरू जसरी हाम्रा भक्तजन आउने गरेका थियो यसलाई अलिकति कम गर्न सकिन्छ कि, त्यसको लागि पनि तपाईँहरूको बिचमा मैले अलिकति अनुरोध पनि गर्न खोजेको हो। यसपालि चाहिँ अलिकति चाहिँ हामीले धर्म र हाम्रो चाहिँ संस्कृति भन्दा पनि हाम्रो जीवन ठुलो हो, त्यसलाई यसपालि चाहिँ कम चाहिँ मानिसहरू कम चाहिँ भक्तजनहरू चाहिँ आइदिएर चाहिँ हामीलाई सहयोग गरिदिनु होला भन्ने मेरो अपिल हो। त्यो चाहिँ अपिल पनि हो, त्यसलाई सहयोग गरिदिनुपर्छ भन्ने किसिमको जिज्ञासा पनि हो। त्यो आधारमा धेरै अब हामीले ठेक्नै नसक्ने किसिमको त्यति भन्दा भन्दै पनि ठेक्नै नसक्ने किसिमको चाहिँ हाम्रा भक्तजनहरू आयो भने यसलाई चाहिँ हाम्रो सुरक्षाको मापदण्ड तय गर्नको लागि अगाडि बढ्नको लागि वैकल्पिक बाटोहरू पनि हामीले तय गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ त्यो धार्मिक स्थलमा पुर्याउनको लागि हामीले वैकल्पिक बाटो पनि तय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अवस्थामा आज हामी मिटिङ बसेर छलफल गरेर त्यहाँ हामीलाई चाहिने आवश्यक जनशक्तिहरू सुरक्षाकर्मीदेखि लिएर त्यहाँ अर्को अन्य चाहिँ हामीले स्वास्थ्यको मापदण्ड चाहिँ अगाडि बढाउनलाई चाहिँ यो सेनिटाइजर जुन खालको चाहिँ मास्कका कुरादेखि लिएर अन्य स्वास्थ्य परीक्षणका कुरादेखि पनि चाहिँ लानुको लागि पनि हामीले यो स्वास्थ्य मन्त्रालयको पनि विभिन्न चाहिँ अब हस्पिटलको पनि चाहिँ हाम्रो चाहिँ जनशक्तिको आवश्यकता पर्ने भएको हुनाले ती कुरामा चाहिँ तपाईँहरूको चाहिँ सहयोग चाहिँ हामीलाई आवश्यक पर्छ, तपाईँहरूले सहयोग दिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ अनुरोध गर्नुपर्छ भन्ने आधारमा नि हामी चाहिँ गर्न खोजेका हो। हामीले सीमित मात्रा हामीले व्रतालु राखेर जान खोजेका छौँ। हामीले यो नियमित चलेको चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ जुन खालको चाहिँ संस्कृति छ यसलाई सञ्चालन मात्र गर्न खोजेका हो। ठ्याक्कै हामीले सबै चाहिँ भक्तजनहरूलाई हामीले चाहिँ आउँदै नआउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ ठ्याक्कै बन्द गरिएछ भन्न सक्ने अवस्था छैन। त्यसलाई कसरी जाँदाखेरि चाहिँ हामीले त्यस्ता स्वास्थ्यका मापदण्डहरू पुरा गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गरेर चाहिँ उहाँहरूको पनि चाहिँ थप के के कुराहरू आउला त्यसमा बसेर चाहिँ हामीले एउटा निश्चित चाहिँ हामी दायराभित्र बसेर सञ्चालन गर्न सकिन्छ कि भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेका छौँ। अर्को कुरो यो बाटोको कुरो पनि आइरहेको छ। बाटो अब को कुराकानी गरिनु गत सालभन्दा अहिले हामीले धेरै बाटोहरू बनिसकेका छन्। अहिले साँखु बस पार्कदेखि नै तालपत्र भएको थिएन, त्यो भइसकेको छ। जङ्गलको बिचमा बाटो ढलान भइसकेको छ र केही केही अब 1.5-2 किलोमिटर बाटो अहिले बन्न बाँकी छ। र हामीले यो चाहिँ यो मेला अवधिभर यो बाटो सम्याउने कामहरू तपाईँहरूले गरिदिनु पर्यो। र जुन चाहिँ अब धुलो चाहिँ अब चाहिँ त्यो धुलो धुवा चाहिँ भक्तजनहरूले चाहिँ त्यो खेप्न नपरोस् भनेर हामीले चाहिँ पानीको व्यवस्था चाहिँ बेला बेला राखेर चाहिँ अगाडि बढाउने सोचका साथ अगाडि बढाएका छौँ। र यो बाटोको चाहिँ अब हाम्रो काबुभित्र मात्रै नपरेको कारणले गर्दाखेरि हामीले एकदमै चाहिँ प्रेसर गरेका छौँ, हामीले चाहिँ भनिरहेका छौँ र समयमा चाहिँ त्यो कन्ट्र्याक्टरको काम नगर्दाको कारणले गर्दाखेरि यो समस्या हामीले झेल्नुपर्ने भएको छ। र स्थानीय तहले चाहिँ जति पनि जिम्मा लिएका कामहरू छ ती कामहरू चाहिँ हामीले पुरा गरेर अगाडि बढेका छौँ। तर त्यो ती चाहिँ यो चाबेल साँखुको सडक चाहिँ हाम्रो काबुभित्र परेन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ कठिन चाहिँ गाह्रो चाहिँ भइरहेको छ। प्रश्न चाहिँ हामीमाथि नै तेर्सिरहेको छ, त्यो हामीले सुन्नु परेको छ, यो चाहिँ हाम्रो बाध्यता हो। यो माधवनारायण व्यवस्थापन समितिले नै प्रत्येक चाहिँ पसल पसलमै बजारका मूल्य सूचीहरू राख्ने गरेको छ। यसपालि चाहिँ हामीले कम चाहिँ व्यवसायहरूमा तपाईँहरू आइदिनुहोस् भनेका छौँ। सकेसम्म चाहिँ त्यो पसलहरू व्यवसायहरूको भिडभाड गराउने कारणले गर्दाखेरि हामीले यसपालि व्यवसायहरूलाई स्वीकृति पनि नदिने भन्ने तहमा हामी नगरपालिका पुगिरहेका छौँ। यसले गर्दाखेरि हामी जति पनि यहाँ चाहिँ स्थानीय पसलहरू छन् त्यतिलाई मात्रै सञ्चालन गरेर अगाडि बढाउने कि भन्ने सोच अगाडि बढाएका छौँ। तथापि हामी मूल्य सूची उहाँहरूलाई हामी दिन्छौँ। र अर्को कुरो भनेको हामी नगरपालिकाले छुट्टै अनुगमन समिति हामी बनाएका छौँ। त्यो अनुगमन समितिले हामीले यो हाम्रो सुरक्षाकर्मीदेखि लिएर इलाका प्रशासन, यहाँ उद्योग वाणिज्य महासङ्घ र मेला व्यवस्थापन समितिको संयुक्त टिम हामीले बेला बेलामा निरीक्षण गर्छौँ र जुन खालको चाहिँ हामीले उहाँहरूलाई पनि मापदण्डहरू तोकेका हुन्छौँ। यहाँसम्म मात्रै तपाईँहरूले पसल चाहिँ ल्याएर राखिदिनु होला र फोहोर नगरिदिनु होला, मूल्य सूची राखिदिनु होला भन्ने कुराकानी गरेका छौँ। र हामीले बेला बेलामा हामीले चाहिँ नियमित अनुगमन गरेका छौँ र तपाईँहरूलाई जति चाहिँ भन्न सजिलो छ गर्न गाह्रो छ र हामी ती मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा एकदमै चुनौती हुन्छ। र हामी आफ्नै घरमा पनि पाहुना आइरहेका हुन्छौँ, हामी आफ्नै त्यहाँ चाहिँ मेलामा पनि व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। तथापि हामीले बेला बेलामा चाहिँ हामीले चाहिँ अनुगमन गरेर र मूल्य सूची नराखेका चाहिँ पसलहरूले मूल्य सूची राख्न लाउने, बढी लिएका मूल्य सूचीलाई पनि कारवाही गराउने त्यो तहमा गरेका छौँ। र त्यस्तो खालको चाहिँ अब विभिन्न अरू घटना पनि नघटोस् भनेर व्रतालुहरूलाई सहज चाहिँ सजिलो किसिमले कसरी चाहिँ त्यहाँ दर्शन गरेर जान सकिन्छ भन्ने आधारमा सहजीकरण गर्ने तर्फमा हामीले ठाउँ पनि जे होस् पहिलाभन्दा हामीले ठाउँ पनि निकालेका छौँ, बस्ने ठाउँ घुम्ने ठाउँ पनि हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ अब नआउला र हामी एकदमै सजग छौँ, सचेत छौँ। यो अनुगमन पाटोहरू हामीले जति चाहिँ हामीले राम्रो गर्छु भन्दा भन्दा पनि कहिलेकाहीँ अब ती कुराहरू नपुग हुनसक्छ, तर चाहिँ हामीले त्यो पाटोहरू चाहिँ हामीले तपाईँहरूको जुन चाहिँ अहिले प्रश्नहरू आइरहेछ, क्वेसनहरू आइरहेछ, त्यो क्वेसन नआउने गरी हामीले अनुगमनको पाटो चाहिँ हामी दह्रो बनाउँछौँ भन्ने कुरा चाहिँ तपाईँलाई राख्न चाहन्छु।
विगतका वर्षहरूमा के देख्यौँ भन्दाखेरि अहिले मिडियाहरूको बढ्दो समयको कारणले गर्दाखेरि जहाँ हाम्रो व्रतालुहरूले गएर नुहाउने जुन कुण्ड छ त्यहाँ नुहाउँदाखेरि चाहिँ नुहाएका भिडियोहरू खिचेर युट्युबमा हालेर अतिरञ्जित तरिकाले शीर्षक राखेर प्रस्तुत गरेको पाइयो, जुन चाहिँ हाम्रो परम्परा र संस्कृति विपरीत देखियो। नुहाउँदा नुहाउँदै अब भन्न त नहुने, मतलब पेटीकोट खसेको दृश्य हेर्नुहोस् भन्ने जस्ता शीर्षकहरू राखेर हाम्रो धर्म संस्कृति र परम्परालाई चाहिँ बङ्ग्याउन खोजिएको देखियो।
भने त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ केही मतलब यस्ता क्यामेराहरूलाई चाहिँ प्रतिबन्धित गर्ने अथवा केही गर्ने त्यस्तो प्लानहरू या व्यवस्थित गर्ने केही सोच बनाउनु भएको?
यो सवालमा धेरै गुनासोहरू आइसकेपछि गत वर्ष पनि यी घटनाहरू घटिसकेपछि समितिले एउटा समूह नै बनाएर, टिम नै बनाएर अनुगमन गरिरहेको थियो र त्यो बेला भेटिएका त्यस्ता अतिरञ्जित दृश्यहरू खिचिएका मोबाइलहरू समितिले जफत गरेको थियो र यस वर्ष पनि यस्ता दुष्क्रियाकलापलाई निरुत्साही गर्न गत वर्षभन्दा पनि सशक्त रूपमा अघि बढ्ने जानकारी गराउँदछु।
For more update, subscribe our channel, click the show link and enjoy the video.